ओम शान्ति। आज मिति 2082 साल वैशाख महिना 12 गते शुक्रबार, तदनुसार 25/4/2025 को बाबाको साकार मधुर महावाक्य। बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतले तिमीलाई सदा सुखी बनाउँछ। त्यसैले देहधारीहरूको मतलाई छोडेर एक बाबाको श्रीमतमा चल। बाबा प्रश्न सोध्नुहुन्छ, कुन बच्चाहरूको बुद्धिको भड्काई अहिलेसम्म बन्द भएको छैन? उत्तर, जसलाई उच्चभन्दा उच्च बाबाको मतमा वा ईश्वरीय मतमा भरोसा छैन, उनीहरूको भड्काई अहिलेसम्म बन्द भएको छैन। बाबामा पुरा निश्चय नहुनको कारण दुवैतर्फ खुट्टा राख्छन्। भक्ति, गङ्गा स्नान आदि पनि गर्छन् र बाबाको मतमा पनि चल्छन्। यस्ता बच्चाहरूको के हालत होला? श्रीमतमा पुरा चल्दैनन्, त्यसैले धक्का खान्छन्। आज गीत छ, इस पाप की दुनिया से। ओम शान्ति। बच्चाहरूले भक्तहरूको यो गीत सुन्यौ। अहिले तिमीले यस्तो भन्दैनौ, तिमीलाई थाहा छ हामीले उच्चभन्दा उच्च बाबा पाएका छौँ। उहाँ नै उच्चभन्दा उच्च हुनुहुन्छ। बाँकी जति पनि यस समयमा मनुष्य मात्र छन्, सबै नीचभन्दा नीच छन्। उच्चभन्दा उच्च मनुष्य पनि भारतवर्षमा यी देवी देवता नै थिए। उनको महिमा छ सर्वगुण सम्पन्न। अहिले मनुष्यहरूलाई थाहा छैन, यी देवताहरूलाई पनि उच्च कसले बनाउनु भयो। अहिले त बिल्कुलै पतित बनेका छन्। बाबा हुनुहुन्छ उच्चभन्दा उच्च। साधु सन्त आदि सबैले उहाँको साधना गर्छन्। यस्ता साधुहरूको पछाडि मनुष्यहरू आधा कल्प भड्केका छन्। अहिले तिमीले जानेका छौ, बाबा आउनुभएको छ, हामी बाबाको पासमा जान्छौँ। उहाँले हामीलाई श्रीमत दिएर श्रेष्ठभन्दा श्रेष्ठ सदा सुखी बनाउनुहुन्छ। रावणको मतमा तिमी कति तुच्छ बुद्धि बनेका छौ, अब तिमी अरू कसैको मतमा नचल। म पतित पावन बाबालाई बोलाएका छौ, फेरि पनि डुबाउनेको पछाडि किन लाग्छौ? एकको मतलाई छोडेर अनेकौंसँग गएर किन धक्का खाइरहन्छौ? कति बच्चाहरूले ज्ञान पनि सुनिरहन्छन्, फेरि गएर गङ्गा स्नान पनि गरिरहन्छन्, गुरुसँग पनि गइहाल्छन्। बाबा भन्नुहुन्छ, ती गङ्गा त कुनै पतित पावन होइनन्। फेरि पनि तिमीले मनुष्यको मतमा गएर गङ्गा स्नान आदि गर्छौ भने बाबा भन्नुहुन्छ, म उच्च भन्दा उच्च बाबाको मतमा पनि भरोसा छैन। एक तरफ छ ईश्वरीय मत, अर्को तरफ छ आसुरी मत। उनीहरूको के हालत होला? दुवैतर्फ खुट्टा राख्यौ भने चिरिन्छौ। बाबामाथि पनि पुरा निश्चय राख्दैनन्। भन्छन् पनि बाबा हामी हजुरका हौँ, हजुरको श्रीमतमा हामी श्रेष्ठ बन्छौँ। हामीले उच्चभन्दा उच्च बाबाको मतमा कदम राख्नु छ। शान्तिधाम सुखधामको मालिक त बाबाले नै बनाउनुहुन्छ। फेरि बाबा भन्नुहुन्छ, जसको शरीरमा मैले प्रवेश गरेको छु उनले त 12वटा गुरु बनाएर फेरि पनि तमो प्रधान नै बने, फाइदा केही पनि भएन। अब बाबा मिलेपछि सबैलाई छोडिदेऊ। उचभन्दा उच बाबा मिल्नुभयो। बाबाले भन्नुभयो, नराम्रो नसुन, नराम्रो नहेर, तर मनुष्य छन् बिल्कुल पतित तमो प्रधान बुद्धि। यहाँ पनि धेरै छन्, श्रीमतमा चल्न सक्दैनन्, ताकतै छैन, मायाले धक्का खुवाइरहन्छ, किनकि रावण हो दुश्मन, राम हुनुहुन्छ मित्र। कसैले राम भन्छन्, कसैले शिव भन्छन्। वास्तविक नाम हो शिव बाबा। म पुनर्जन्ममा आउँदिन, मेरो ड्रामामा नाम शिव नै राखिएको छ। एउटै चिजका 10वटा नाम राख्नाले मनुष्यहरू अल्मलिएका छन्। जसलाई जुन नाम आयो त्यही राखिदिए। मेरो वास्तविक नाम शिव हो। म यस शरीरमा प्रवेश गर्छु। म कुनै श्री कृष्ण आदिमा आउँदिन। उनीहरूले सम्झन्छन् विष्णु त सूक्ष्मवतन निवासी हुनुहुन्छ। वास्तवमा यो हो युगल रूप प्रवृत्ति मार्गको। तर चार भुजा कसैका हुँदैनन्। चार भुजाको अर्थ हो प्रवृत्ति मार्ग। दुई भुजाको अर्थ हो निर्वृत्ति मार्ग। बाबाले प्रवृत्ति मार्गको धर्म स्थापना गर्नुभएको छ। सन्यासीहरू निर्वृत्त मार्गका हुन्। प्रवृत्तिवाला नै फेरि पावनबाट पतित बन्छन्। त्यसैले सृष्टिलाई थमाउन सन्यासीहरूको पवित्र बन्ने पाठ छ। उनीहरू पनि लाखौं करोडौं छन्। जब मेला लाग्छ तब धेरै आउँछन्। उनीहरूले खाना पकाउँदैनन्, गृहस्थीहरूको पासमा चल्छन्। कर्म सन्यास गरेपछि भोजन कहाँबाट खाने? त्यसैले गृहस्थीहरूबाट ल्याएको खान्छन्। गृहस्थीहरूले सम्झन्छन् यो पनि हाम्रो दान भयो। यिनी पनि पुजारी पतित थिए, फेरि अहिले श्रीमतमा चलेर पावन बनिरहेका छन्। बाबाबाट वर्षा लिने पुरुषार्थ गरिरहेका छन्। त्यसैले भनिन्छ फलानो, अच्छा, त्यसैले भनिन्छ फालो फादर। मायाले हरेक कुरामा पछार्छ। देह अभिमानले नै मनुष्यले गल्ती गर्छन्। चाहे गरिब हुन् चाहे धनी, देह अभिमान टुटे त हो नि। देह अभिमान टुट्न धेरै मेहनत छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर देहद्वारा पाठ खेल। तिमी देह अभिमानमा किन आउँछौ? ड्रामा अनुसार देह अभिमानमा पनि आउनु नै छ। यस समयमा त पक्का देह अभिमानी बनेका छन्। बाबा भन्नुहुन्छ, तिमी त आत्मा हौ। आत्माले नै सबै थोक गर्छ। आत्मा शरीरबाट अलग भएपछि शरीरलाई काटे पनि के कुनै आवाज निक्लिन्छ र? निकाल्दैन। आत्माले नै भन्छ, मेरो शरीरलाई दुःख नदेऊ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, देह अभिमानलाई छोड। तिमी बच्चाहरू जति देही अभिमानी बन्छौ त्यति स्वस्थ र निरोगी बन्दै जान्छौ। यस योग बलले नै तिमी 21 जन्म निरोगी बन्छौ। जति निरोगी बन्छौ त्यति पद पनि उच्च मिल्छ। सजायबाट बच्छौ, नत्र धेरै सजाय खानु पर्नेछ। त्यसैले कति देही अभिमानी बन्नु पर्छ। कतिको तकदिरमा यो ज्ञान छैन। जबसम्म तिम्रो कुलमा आउँदैनन्, अर्थात् ब्रह्मा मुख वंशावली बन्दैनन्, ब्राह्मण नबनेसम्म देवता कसरी बन्छन्? आउन त धेरै आउँछन्, बाबा बाबा लेख्छन् अथवा भन्छन् पनि, तर भन्ने मात्र। एउटा दुईटा चिठी लेखे फेरि गुम। उनीहरू पनि सत्ययुगमा आउनेछन्, तर प्रजामा। प्रजा त धेरै बन्छन् नि, पछि गएर जब धेरै दुःख हुन्छ तब धेरै दौडेर आउनेछन्। प्रचार हुनेछ, भगवान आउनुभएको छ, तिम्रा पनि धेरै सेन्टर खुल्नेछन्। तिमी बच्चाहरूको कमजोरी हो, देही अभिमानी बन्दैनौ। अझै धेरै देह अभिमान छ। अन्तमा अलिकति पनि देह भान भयो भने पद पनि सानो हुन्छ। फेरि गएर दास दासी बन्छौ। दास दासीहरू पनि धेरै नम्बरवार हुन्छन्। राजाहरूलाई दाइजोको रूपमा दासीहरू मिल्छन्, धनीहरूलाई मिल्दैन। बच्चाहरूले देखेका छन् राधेले कति दासीहरूलाई दाइजोको रूपमा लिएर जान्छिन्। पछि गएर तिमीलाई धेरै साक्षात्कार हुनेछ। सानो दासी बन्नुभन्दा त धनवान प्रजा बन्नु राम्रो हो। दासी शब्द निष्कृष्ट हो। प्रजामा धनवान बन्नु फेरि पनि राम्रो हो। बाबाको बनेपछि मायाले अझै खातिरी गर्छ, पहलवानसँग पहलवान नै भएर लड्छ। देह अभिमान आउँछ, शिव बाबाबाट पनि विमुख हुन्छन्। बाबाको याद गर्न नै छोडिदिन्छन्। अरे खाने फुर्सद छ, तर यस्ता विश्वको मालिक बनाउने बाबालाई याद गर्ने फुर्सद छैन। राम्रा राम्रा बच्चाहरू शिव बाबालाई भुलेर देह अभिमानमा आउँछन्। नत्र यस्ता बाबा जसले जीवन दान दिनुहुन्छ उहाँलाई याद गरेर पत्र त लेखे, तर यहाँ कुनै कुरै नसोध, तर यहाँ कुरै नसोध। मायाले एकदम नाकमा समातेर उडाइदिन्छ। कदम कदम श्रीमतमा चल्यौ भने कदममा पदम छ। तिमी अथाह धनवान बन्छौ, त्यहाँ गल्ती हुँदैन। धन दौलत खेतबारी सबै मिल्छ, त्यहाँ तामा फलाम पित्तल हुँदैन। सुनको मात्रै सिक्का हुन्छ। घर त सुनका बनाउँछन् भने के हुँदैन होला? यहाँ त छ नै भ्रष्टाचारी राज्य, यथा राजा रानी तथा प्रजा। सतयुगमा यथा राजा रानी तथा प्रजा सबै श्रेष्ठचारी हुन्छन्, तर मनुष्यहरूको बुद्धिमा कहाँ बस्छ र? तमो प्रधान छन्। बाबाले सम्झाउनुहुन्छ, तिमी पनि यस्तै थियौ, यी पनि यस्तै थिए, अब म आएर देवता बनाउँछु। तैपनि बन्दैनन्। आप समान आपसमा लडाईँ झगडा गरिरहन्छन्। म धेरै राम्रो छु, यस्तो छु। हामी नर्कमा छौँ, हामी रौरव नर्कमा परेका छौँ, यस्तो कसैले कहाँ सम्झन्छन् र? यो पनि तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। मनुष्यहरू बिल्कुलै नर्कमा परेका छन्, रात दिन चिन्तामा परिरहन्छन्।
ज्ञान मार्गमा जसले आफू समान बनाउने सेवा गर्न सक्दैनन्, तेरो मेरोको ख्यालमा रहन्छन्, तिनीहरू बिमारी रोगी हुन्। बाबा बाहेक अरू कसैलाई याद गर्यो भने बेभिचारी भयो नि। बाबा भन्नुहुन्छ, अरू कसैको कुरा नसुन, मेरो कुरा मात्र सुन, मलाई याद गर। देवताहरूलाई याद गर्नु यो पनि राम्रो हो। मनुष्यलाई याद गर्नाले केही फाइदा छैन। यहाँ त बाबा भन्नुहुन्छ, तिमीले शिर पनि किन निहुराउँछौ? तिमी यी बाबाको पासमा आउँदा पनि शिव बाबालाई याद गरेर आऊ। शिव बाबालाई याद गर्दैनौ अर्थात् पाप गर्छौ। बाबा भन्नुहुन्छ, पहिला त पवित्र बन्ने प्रतिज्ञा गर, बाबालाई याद गर। यहाँ धेरै परहेज छ, कसैले धेरै मुस्किलले बुझ्छन्, यति बुद्धि छैन बाबासँग कसरी चल्नुपर्छ। यसमा त धेरै मेहनत चाहिन्छ। मालाको दाना बन्नु कुनै सानी आमाको घर होइन। मुख्य हो बाबालाई याद गर्नु। तिमीले बाबालाई याद गर्न सक्दैनौ। बाबाको सेवा, बाबाको याद कति हुनुपर्छ। बाबाले दिनहुँ भन्नुहुन्छ, आफ्नो चार्ट हेर। जुन बच्चाहरूलाई आफ्नो कल्याण गर्ने ख्याल हुन्छ, उनीहरूले हर प्रकारले पूरा पूरा परहेज गर्छन्। उनीहरूको खानपान धेरै सात्विक हुन्छ। बाबाले बच्चाहरूको कल्याणको लागि कति सम्झाउनुहुन्छ। सबै प्रकारको परहेज चाहिन्छ। जाँच गर्नुपर्छ, मेरो खानपान अशुद्ध त छैन, म लोभी त छैन। जबसम्म कर्मातीत अवस्था हुँदैन, मायाले उल्टो सुल्टो काम गराइरहन्छ। यसमा समय लाग्छ, फेरि थाहा हुन्छ अब त विनाश सामुन्ने छ, आगो फैलिएको छ। तिमीले देख्नेछौ कसरी बमहरू खस्छन्। भारतखण्डमा त रगतको नदी बग्नु छ, त्यहाँ बमले एकअर्कालाई खतम गर्नेछन्। प्राकृतिक प्रकोप हुन्छ। प्राकृतिक आपद सबैभन्दा बढी भारतखण्डमा आउनेछ। आफूमाथि धेरै नजर राख्नु छ, मैले के सेवा गरेको छु, कतिलाई आफू समान नरबाट नारायण बनाएको छु। कोही कोही भक्तिमा धेरै फँसेका छन्, त्यसैले सम्झन्छन् यी बच्चीहरूले के पढाउँछन्, यिनीहरूलाई पढाउनेवाला बाबा यानि भगवान हुनुहुन्छ भन्ने बुझ्दैनन्। अलिकति पढेका रहेछन् वा धन छ भने लड्न सुरु गर्छन्, इज्जत नै गुमाइदिन्छन्। सद्गुरुको निन्दा गराउनेले पद पाउन सक्दैनन्, फेरि गएर पाई पैसाको पद पाउनेछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। आज बाबा धारणाको लागि पहिलो पोइन्टमा बताउनुहुन्छ, तेरो मेरोको चिन्तालाई छोडेर आफू समान बनाउने सेवा गर्नु छ। एक बाबाको कुरा मात्र सुन्नु छ, बाबालाई नै याद गर्नु छ, बेविचारी बन्नु हुँदैन। दोस्रा पोइन्ट, आफ्नो कल्याणको लागि खानपानको धेरै परहेज गर्नु छ। कुनै पनि कुरामा लोभ गर्नु छैन, मायाले उल्टो काम त गराउँदैन।
आज बाबा वरदान दिनुहुन्छ, निर्णय शक्ति र कन्ट्रोलिङ पावरद्वारा सदा सफलता मूरत भव। विस्तार। कुनै पनि लौकिक वा अलौकिक कार्यमा सफलता प्राप्त गर्नको लागि विशेष कन्ट्रोलिङ पावर र जजमेन्ट पावरको आवश्यकता हुन्छ, किनकि कुनै पनि आत्मा तिम्रो सम्पर्कमा आयो भने पहिला निर्णय गर्नुपर्ने हुन्छ, यसलाई के कुराको आवश्यकता छ। परख गरेर उसको चाहना अनुसार उसलाई तृप्त पार्नु र स्वयंको कन्ट्रोलिङ पावरले अरूमाथि पनि अचल स्थितिको प्रभाव पार्नु, यिनै दुईटा शक्तिले सेवाको क्षेत्रमा सफलता मूरत बनाइदिन्छ। आज स्लोगन छ, सर्वशक्तिवानलाई साथी बनायो भने माया पेपर टाइगर बन्छ। अच्छा, आज सार थियो मिठे बच्चे, बाबाको श्रीमतले तिमीलाई सदा सुखी बनाउँछ। त्यसैले देहधारीहरूको मतलाई छोडेर एक बाबाको श्रीमतमा चल। ओम शान्ति।